चीनको प्रभाव नेपालमा पर्दै जाँदाखेरि अनि यो व्यवस्था रहन्छ, भारतको प्रभाव यो देशमा बढ्दै जाँदाखेरि चाहिँ यो व्यवस्था रहन्छ। किनभने यो व्यवस्था, यो प्रणाली, यो संविधानलाई त दुईटै छिमेकीहरूले अन्न नै गरेका छैन। यो जुन काङ्ग्रेस, एमाले, माओवादी भनेर यो जुन भनेको छ नि, साँच्चै नै 84मा चुनाव भयो भने नि यिनीहरूको साइज यति तल झर्ने छ कि चाहिँ नयाँ पार्टीले रिप्लेस गर्छ।
ए रवि लामिछाने रोक्ने
किनभने 4 महिनाको तयारीमा 20 सिट लामिछानेले ल्याए, 2 वर्षको तयारीमा चाहिँ नयाँ आउने पार्टीले चाहिँ 100 सिट नआउँछ।
हो। ए त्यस्तो।
यही व्यवस्थामा 100 सिट नआउँछ। जुन नयाँ पार्टी बन्दैछ नि, त्यो नयाँ पार्टीमा चाहिँ मोस्टली चाहिँ अमेरिकन चाहिँ युथ काउन्सिलका चाहिँ मेम्बरहरूकै पार्टी हुन्छ त्यो।
ए अहिले पनि फेरि बन्ने पनि राष्ट्रपाललाई त्यही आरोप।
भने त्यहाँ गगन थापा पनि त्यहाँ आउन सक्छन्, भोलि पार्टी सभापति गगन थापा भएर गठन पनि हुन सक्ला।
ए
त्यसले गर्दा यो अनौठो नमान्नुहोस्, सबै पार्टीभित्रदेखि लिएर तपाईँको सबैतिर चाहिँ त्यो विषाद बिसाइएको छ, ती सबै भोलि एक ठाउँमा आएर तपाईँ नयाँ पार्टी बनाएर देशभरि चाहिँ त्यसले एक खालको चाहिँ हुइम लिएर आउने स्थिति चाहिँ पक्कै निर्माण भएको छ यहाँ।
ए ए।